दर्शकवृन्द, हामी यति बेला नेपालको पूर्वी नाका काँकरभिट्टामा रहेका छौँ। हिजोको दिनमा हामी जुन पुलमा यात्रा गर्थ्यौँ, नेपाल भारतको यो पुल अहिले यहाँको मुहारै परिवर्तन भएको छ। हेर्नुस् त, यो कल्पना पनि गर्न सकिएको थिएन यो अवस्थामा यो नेपालको पूर्वी भागको स्वरूप परिवर्तन हुन्छ अनि नेपालको पूर्वी भाग यो अवस्थामा बन्छ भनेर तपाईँले कल्पना पनि गर्न सक्नुभएको थिएन होला।
छ। हाम्रो योभन्दा पहिला जङ्गल थियो, केही थिएन, पक्का घरै थिएन, यहाँ रोडै थिएन। अहिले त खुसी लागेको छ यो देखेर।
दर्शकवृन्द, हामी यति बेला नेपालको पूर्वी नाका काँकरभिट्टामा रहेका छौँ। हिजोको दिनमा हामी जुन पुलमा यात्रा गर्थ्यौँ, नेपाल भारतको यो पुल अहिले यहाँको मुहारै परिवर्तन भएको छ। एडिबीको सहयोगमा 103 करोड भारतीय रकममा निर्माण गरिएको यो पुल अनि नेपालपट्टिको 1.5 किलोमिटरको सडक खण्ड, जुन 6 लेनको सडक खण्डमा हामी यति बेला उभिएका छौँ। पक्कै पनि नेपाल प्रवेश गर्ने यो ठुलो पुल, नेपाल भारतमा जोडिएको यो पुल ठुलो पुल रहेको छ। हामी यति बेला यो ठाउँमा उभिएका छौँ जुन ठाउँको सौन्दर्यताको विषयमा कल्पना पनि गर्न नसकिने थियो, तर आज यो परिवर्तन भएको छ। लकडाउनले छेकेन यो पुल बन्नका लागि, यो सडक बन्नका लागि लकडाउनले कुनै पनि मार्का छेकेन। निर्माण समयको 5 महिना अगावै यो सम्पन्न भएको छ। अझै पनि धेरै सौन्दर्यका सामग्रीहरू बनाउन बाँकी नै रहेको छ। यसका लागि स्थानीय तहहरू लागि नै रहेका छन्। हामीले कल्पना गरेका थिएनौँ यो बन्छ भनेर, समयमा बन्छ भनेर, तर छोटो समय बनेको कारणले गर्दाखेरि यति बेला नेपालीहरू सबै खुसी भइरहेका छन्। यो देख्न सकिन्छ रमणीय ठाउँ। यहाँ आउने जो कोहीले पनि एकचोटि यो ठाउँको अवलोकन गरेर नेपालको प्रवेशद्वारलाई स्वागत गर्नका लागि यो पुल अनि नेपालको यो बाटो, यो 6 लेनको बाटो यति बेला तपाईँहरूको प्रतीक्षामा रहेको छ। बेलुकीको समयमा कस्तो बन्छ यो ठाउँ, त्यो पनि हामी तपाईँलाई देखाउने नै छौँ।
हामी एकदमै खुसी छौँ। अब वास्तवमै मुलुक संसार चाहिँ अब लकडाउन अहिले चाहिँ कोरोना भाइरसका कारणले गर्दाखेरि चाहिँ अस्तव्यस्त भएको बेलामा यो पूर्वी नाका प्रवेशद्वार चाहिँ नेपालको यो प्रवेशद्वार नेपाल प्रवेश गरिरहँदाखेरि एउटा हामी नेपालीलाई चाहिँ एउटा गर्वको विषय बनेको छ। यो मेची पुल नेपालकै यसरी 6 लेनको मेची पुल पहिलो हो जस्तो लाग्छ मलाई। र हामी गर्वित छौँ, हामी खुसी छौँ। र यसरी हाम्रो ठाउँको विकास भइरहँदाखेरि यसले चाहिँ यो ठाउँको चाहिँ कायापलट एउटा चेन्ज आएको छ। मान्छेहरू सबै खुसी छन्, हामी सबै खुसी छौँ।
जस्तै अब यो पुल सँगसँगै सडकका केही भाग पनि 1.5 किलोमिटर पनि बनेको छ होइन। अब नेपालको तर्फबाट यसलाई अझ बढी सुन्दरता दिनका लागि के के गर्नुपर्ने देखिन्छ यी वरपर?
अब यस विषयमा वास्तवमै यो चाहिँ अब बन्यो, एडिबीले बनायो होइन। बनिरहँदाखेरि यसको सडकका किनाराहरूमा चाहिँ हामीले थप ब्युटिफिकेसन, सौन्दर्यकरण गर्न एकदमै जरुरी देखिन्छ। यसलाई चाहिँ नगरपालिकाले आउँदा दिनहरूमा हामीले चाहिँ बसेर छलफल गरेर कहाँ कहाँ चाहिँ हामीले चाहिँ थप सौन्दर्य थप्न मिल्छ। अब विशेष गरेर गार्डनिङहरू भयो, यसलाई चाहिँ अब प्रवेशद्वारमा चाहिँ नेपाल झल्किने खालको, नेपाललाई देखिने खालको कामहरू गर्नुपर्ने अवस्था छ। अब सँगसँगै अब तुरुन्तै हामी मेची नगरपालिका र प्रदेश सरकारको बजेटमा चाहिँ हामीले यहाँ चाहिँ नेपाल प्रवेशद्वार गेट बनाउँदैछौँ। त्यसले पनि थप हामीलाई चाहिँ ऊर्जा, यसलाई सौन्दर्य बनाउने कुरामा चाहिँ थप मद्दत पुग्छ जस्तो लाग्छ। एकदमै राम्रो छ सर, एकदम हामी सबै खुसी छौँ।
एडिबीको सहयोगमा बनेको नेपालको पूर्वी नाकासँग जोडिएको मेची पुलको 6 लेनको मेची पुल अनि यो 1.5 किलोमिटरको सडकको हामी बेलुकी पखको अवस्था यहाँलाई देखाइरहेका छौँ। हेर्नुहोस् त, यो कल्पना पनि गर्न सकिएको थिएन यो अवस्थामा यो नेपालको पूर्वी भागको स्वरूप परिवर्तन हुन्छ अनि नेपालको पूर्वी भाग यो अवस्थामा बन्छ भनेर तपाईँले कल्पना पनि गर्न सक्नुभएको थिएन होला। तर आज नेपालको प्रवेशद्वार, नेपालको सूर्य उदाउने ठाउँ प्रवेशद्वारको यो अवस्थामा देख्न सकिन्छ। पक्कै पनि रमणीय छ। पछाडिपट्टिको बत्तीको चमकहरू एकदम रमणीय अवस्थामा देख्न सकिन्छ। यो सडकमा बसेर यति बेला फोटो खिच्नेहरूको पनि भिड देख्न सकिन्छ। यति बेला सडक निर्माण कार्य सम्पन्न भइसकेको छ भने जिम्मा लगाउन मात्र बाँकी रहेको छ भने यो समयमा आइरहँदाखेरि बेलुकीको समय यहाँहरूलाई हामीले दृश्य देखाइरहँदाखेरि पक्कै पनि एउटा नेपालको प्रवेशद्वारबाट यो सडक बनेको छ, 6 लेनको सडक बनेको छ। यसले अब नेपालका सबै क्षेत्रमा पुग्नका लागि यो राजमार्गको 6 लेनको सडकले चाँडै सफलता हासिल गरोस्, त्योतर्फ नेपाल सरकारले चासो देखाओस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। त्यो अनुसार बनोस् सडकहरू। नेपालको प्रवेशद्वारबाट बनेको सुरुवात पक्कै पनि पश्चिमको महाकालीसम्म पुगेर टुङ्गियोस्, यो हामी कामना गर्न चाहन्छौँ। यति बेला हामी यो नेपालको प्रवेशद्वारको बेलुकी पखको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यो अवस्था यसरी परिवर्तन हुन्छ, यस्तो रूपमा देख्न सकिन्छ होला, काँकरभिट्टाको विकास यसरी हुन्छ भन्ने लागेको थियो थिएन?
थिएन, थिएन, थिएन जस्तो लागेको
केही बताइदिनु।
यो सार्क आएर जुन चाहिँ यो एसियन हाइवे भन्दाखेरि त्यसले गर्दाखेरि भएको मात्रै हो यो।
के लाग्छ तपाईँलाई यसरी बनिरहँदाखेरि काँकरभिट्टाको मुहार यसरी परिवर्तन भइरहँदा कस्तो लाग्छ तपाईँ?
खुसी लाग्छ। अब योभन्दा पहिला जङ्गल थियो, केही थिएन, पक्का घरै थिएन, यहाँ रोडै थिएन। अहिले त खुसी लागेको छ यो देखेर, धेरै आउने बच्चाहरूको भविष्य राम्रो हुन्छ।
हो, विकास भएको ठाउँको राम्रो विकास हुने हो, विकास हुनुपर्छ। अब कतिजना मान्छेले अब आफ्नो जग्गा पनि माया पनि मार्नुपर्छ, जग्गाको जग्गा जान्छ बाटोमा।
तपाईँ आफू स्वयंले यो अवस्थामा काँकरभिट्टा देख्न सकिन्छ भनेर आज कस्तो लागिरहेछ तपाईँलाई?
होइन, अहिलेसम्म गरेको थिएँ। आज रमाइलो छ, एकदम राम्रो भएको छ होइन। अब योभन्दा अगाडि पनि बढ्नुहोस्, हाम्रो त्यो कामना छ सरकारलाई।
यो त कल्पना त गरेको थिएन, एकदम कल्पनाभन्दा बाहिरको कुरा भएछ। अब यसरी नै डेभलप हुँदै जान्छ होला।
यो विकास देखिरहँदाखेरि तपाईँलाई के लाग्छ?
एकदम हर्ष उल्लास, एकदम खुसी लाग्छ।
प्रवेशद्वार जुन नेपाल प्रवेश गर्ने ढोकामा यो बनिरहँदाखेरि नेपालको भविष्य कस्तो
एकदम राम्रो उज्जवल देखिन्छ यहाँ अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ।
भन्ने कल्पना थियो तपाईँमा?
अवश्य अब दिन प्रतिदिन जुन डेभलप हुँदैछ हाम्रो कन्ट्रीहरू, सबै कन्ट्रीहरू अवश्य देख्न त पाइन्छ जस्तो लागेको छ। यति चाँडो हुन्छ जस्तो लागेको थिएन। आज भएर आयो, एकदम खुसी लागेको छ। काँकरभिट्टाको मुहारै फेरियो, यो हामीले सोचेकै थिएन। यसको लागि अब जुन एडिबीले बनाइरहेको यो जुन यो यसलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म।
छोटो समयमा यसरी बनाइरहँदाखेरि होइन, नेपालको प्रवेशद्वारमा भइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ अहिले? तपाईँ आफै स्वयं पनि आउनुभएको छ।
एकदम आनन्दित, हर्षित, आनन्दित, प्रफुल्ल, त्यहाँभन्दा भन्ने ठाउँै छैन। No word to say.
जस्तै अब योभन्दा जुन 20 वर्षको जुन अवस्था हेर्दाखेरि जुन अहिले चाहिँ हामीले अहिले पाइरहेको छौँ, जुन अहिले देखिरहेको छौँ, यो चाहिँ हामीले कल्पना पनि गरेको थिएनौँ होइन। अहिले चाहिँ एकदमै परिकल्पना भन्दा पनि बाहिर चाहिँ भएको जस्तो मलाई महसुस भएको छ होइन। एकदमै सोचभन्दा बाहिर भएको छ। योभन्दा पनि राम्रो होस्, अझै राम्रो भएर जाओस् भन्ने लाग्छ।
अब पूर्वीद्वारबाट सुरुवात भएको छ, यसले गर्दाखेरि देशका यो 6 लेनको बाटो बन्ने कुरा, विकास निर्माणका कुरामा अझ अगाडि बढ्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पूर्वीद्वारबाट सुरु भएको यो 6 लेनको बाटोमा अब आउने दिनहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ नेतृत्वहरू चाहिँ एकदम सकारात्मक रूपमा चाहिँ अगाडि लागेर चाहिँ विकासको निम्ति, राम्रो कामको निम्ति चाहिँ सबैजना चाहिँ सकारात्मक सोचसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ र चाहिँ विकासको लहर चाहिँ हामी ल्याउन सक्छौँ जस्तो लाग्छ।
अब यो एक हामी यहाँ बोर्डरमा छौँ होइन, यो एकदमै रमाइलो, अब राम्रै हो, यो विकास क्रम भइरहेछ देशमा होइन।
छारो बोल्नु, छारो।
अब यो बोर्डरमा भएर यस्तो राम्रो तरिकाको विकास हुनु, यसरी उज्यालो, यो कुनै बेला यस्तो डरलाग्दो एरिया थियो यहाँ, अनि यस्तो भइरहेछ यहाँ। नयाँ देशले नयाँ एउटा फेरिएको छ, मुहार फेरिएको छ, धेरै खुसी लागेको छ यहाँ देख्दाखेरि हामीलाई पनि। समग्रमा एउटा रेलको एउटा यो पोइन्ट भएर यहाँ हामीले राम्ररी राम्रो तरिकाको भोलि पर्सि बिजनेसहरू गर्न सकिने कुरा पनि मलाई लागिरहेको छ होइन। अब यहाँ राम्रै छ ओभरअल। अब यहाँ बाउन्डिङ जोइन हुनेछ, बाउन्डिङ यताबाट बाउन्डिङ बाटो जान्छ, यताबाट हुँदै इलामहरू उठ्नेछ यही पोइन्टबाट। यो बेला अलिक राम्ररी यहाँको जनप्रतिनिधिले राम्ररी सम्मेलन गरेर यही बाटोलाई भोलि पर्सि राम्रोसँग गरेर गऱ्यो भने धेरै नै राम्रो हुनेछ।